थरुहट आन्दोलनका क्रममा कैलालीको टीकापुरमा 8 जना प्रहरी र एक नाबालकको ज्यान जाने गरी भएको घटना भएको 3 वर्ष पूरा भएको छ। यो अवधिमा घटनाका पीडित 26 परिवार अझै प्रताडित भए पनि आम मानिसले भने यो घटना बिर्सिसकेका छन्। राज्यले घटनाको छानबिन गर्न गठन गरेको समितिले प्रतिवेदन तयार पार्यो, तर अहिलेसम्म पनि प्रतिवेदन सार्वजनिक भएको छैन। पहिचान र अधिकारको लडाईँ लडिरहेको सामाजिक घटनालाई राज्यले आपराधिक नजरले हेरेको र यसबाट राज्यले हेर्ने थारूमाथिको विभेदकारी मानसिकता प्रष्ट भएको छ।
टीकापुर विद्रोह कुनै जातको विरुद्धमा थिएन, त्यो राज्य सत्ताको विरुद्ध थियो, विभेदका विरुद्ध थियो, असमानताका विरुद्ध थियो र अधिकार प्राप्तिको आन्दोलनलाई अगाडि बढाउने क्रममा त्यो विद्रोह भएको थियो।
बिना प्रमाण राज्यले थारूहरूलाई आरोपित बनाएर कैदी बन्दीको रूपमा थुनेको थारू अगुवाहरूको बुझाइ छ। थारूहरू समानता र अधिकारको लडाईँमा अग्रसर हुँदा राज्यले दमन गरेको पूर्व राजदूत विजयकान्त कर्णको भनाइ छ।
टीकापुर घटनालाई नेपाली राज्यले आतंक सृजना गर्ने थारूहरूमा रहेको लोकतान्त्रिक आन्दोलन र विधिबाट सुरु भएको आफ्नो अधिकार, आफ्नो स्वाभिमान र सम्मानको जुन लडाइँ थियो, त्यसको लडिरहे, त्यसको विरुद्धमा नेपाली राज्यले युद्ध घोषणा गरेको हो टीकापुर।
पूर्व सांसद रुक्मणी चौधरीले टीकापुर घटनापछि 3 दर्जन भन्दा बढी महिला बलात्कृत भएको दावी गर्नुभयो।
करण भन्ने एउटा नाबालकलाई यही नै हो हत्यारा, यसैले नै हो गरेको भनेर एउटा पोखराको बालगृहमा लगाएर भए नभएको प्रलोभन देखाएर, डर धम्की देखाएर त्यो बच्चालाई जुन किसिमको प्रतिक्रिया दिन लगाइएको छ त्यो प्रतिक्रिया नै सरासर गलत हो।
घटनाका क्रममा भएका तोडफोड र आगजनीबाट भएको क्षतिपूर्ति पाउने आशमा अझै स्थानीयहरू राज्यको मुख ताकिरहेका छन्। तर राज्यले घटनालाई ढाकछोप गर्दै निर्दोष व्यक्तिलाई पक्राउ गरी विभिन्न मुद्दा चलाएर टीकापुर घटनालाई बल्झाइरहेको छ। घटनाका मुख्य आरोपित एवं सोही क्षेत्रबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रेशम चौधरी काठमाडौँ स्थित सदर खोरमा थुनामा छन्। क्यामेरामा दीपक दुलालका साथ शिव अधिकारी र प्रतिमा चौधरीको रिपोर्ट।